आज म काठमाडौँबाट आएको मान्छेलाई घुमाउने वाला छु धनगढी। बिहानै मेरो साथी पुष्करले फोन गरेर मलाई भनेको थियो कि उसको कोही मान्छे आइरहेछन्, उहाँ चाहिँ धनगढीमा फर्स्ट टाइम आउनु हुँदैछ, त्यही भएर उहाँलाई धनगढी घुमाउनु छ आज। अटो चलाउनलाई भनेर म रुमबाट 10 बजे निस्केको थिएँ। मान्छे पाउँछु कि भनेर म बजारतिर राउन्डिङ लगाइरहेको थिएँ। त्यही बेला मलाई दराज लैजानु छ भाइ भनेर एकजना दिदीले रोक्नुभयो। सामान लग्नु छ भन्ने बित्तिकै त मैले हुन्छ दिदी लग्ने हो भनिहालेँ। एक घन्टादेखि बजारमा घुमिरहेको थिएँ, 50 रुपियाँ मात्रै इन्कम भएको थियो। अब 200को ट्रिप लाग्ने हो भनेपछि त नजाने कुरै भएन। दराजलाई लोड गरेर दिदीको घर गएर अनलोड गरेर 200 रुपियाँ फटाफट लिइसकेपछि अब म निस्किँदैछु आफ्नो कामतर्फ। आज मसँग चेन्जको धेरै अभाव भएको छ, त्यही भएर अब म चेन्ज लिन फर्स्टमा सहकारीतिर जाँदैछु। अहिले मैले सहकारीबाट चेन्जहरू लिइसकेँ। अब म बजारतिर चलाएर मजाले पैसा कमाउने वाला छु। बस पार्कनिर पुगेकै थिएँ, त्यही बेला मलाई मेरो साथी राहुल र डेभिनले कल गरेर बोलाए। किन बोलाएका होलान् भनेर सोचिरहेको थिएँ। त्यहाँ गएर थाहा भयो कि ब्याङ्कमा काम रहेछ। ब्याङ्कमा काम गर्नु छ भन्ने बित्तिकै युट्युबबाट आएको पैसा निकालिरहेछ नसोच्नु होला है। ब्याङ्कको काम सकाएर अब हामी जाँदैछौँ भाटभटेनी घुम्नलाई। सामान केही किनौ नकिनौ तर टाइम पास गर्नलाई भने भाटभटेनीमा धेरै रमाइलो हुन्छ। एकछिन भाटभटेनीतिर घुमिसकेपछि डेभिनको फ्यामिली मेम्बरहरू आउनु भएको थियो, उहाँहरूलाई पनि चौरासम्म लिएर आए। चौराबाट म निस्किने वाला थिएँ, त्यही बेला डेभिनले रोकाएर भने कि दिदीहरू भन्सार जाने हुन्, भन्सार तिमी नै लगिदेऊ। त्यसपछि त के थियो र उहाँहरूको सामान अनि उहाँहरूलाई लोड गरेर अनि त्यसपछि अब हिँडेको डोके बजारतर्फ। दिदीहरूलाई डोके बजार छोडेको थिएँ, त्यही बेला मलाई मेरो साथीले कल गरेर बोलाइहाले, किनभने आज पुष्करको मान्छे आइरहेको थियो, त्यही भएर उहाँलाई घुमाउनलाई। पाहुनासँगै आफू पनि घुमियो अनि पाहुनाहरूलाई पनि घुमाइयो। अब रुम जाँदैछु।